अन्तिम दिनहरूको बारेमा म बोल्न चाहन्छु परमेश्वरको वचनबाट। अन्तिम दिनहरूमा हामी जिरहेका छौँ। अन्तिम दिन भनेको के हो त? प्रभु येशू दुलहीलाई लिन आउनेवाला हुनुहुन्छ। त्यो कुनै पनि दिन हुन सक्छ। अब जस्तै हाम्रो विवाहमा त हामी के गर्छौँ, दुलही लिने डेट हुन्छ नि त, यो दिन आउँछौँ है, दुलहा आउँछ है भन्ने हुन्छ। दुलही पनि उता जिज्ञासा, उत्सुकता, एक्साइटमेन्ट होला, कस्तो होला यो बिहे भनेको भन्ने होला दुलही पनि। तर त्यो दिन आएपछि दुलहा आइपुग्छ, दुलही तयारी हुन्छ, दुलहीको आमा बुवाहरू, आफन्तहरू, नातेदारहरू सबै तयार हुन्छ। तर हाम्रो चाहिँ के छ त? प्रभु येशूले के भन्नुभएको छ? मानिसको पुत्र कुन दिन आउनेछ? मानिसको पुत्रलाई पनि थाहा छैन, स्वर्गदूतहरूलाई पनि थाहा छैन, केवल बुवालाई मात्र थाहा छ। भनेपछि हामीलाई थाहा हुँदैन कुन दिन आउने हो, थाहा छैन भने जस्तै उदाहरणको लागि अब यो नानीहरूलाई दुलहा लिन आउँदैछ है, नानीहरूको बिहे हुनेवाला छ अहिले। ल अब यो छोरीको चाहिँ के भयो त? मग्नी भयो। अब मग्नी भयो तर दुलहाले के भनेको छ? म यो दिन लिन आउँछु भनेको छैन। तर के भन्छ दुलहाले? म कुनै पनि दिन लिन आउँछु, अचानक अचानक कुनै पनि दिन लिन आउँछु है। त्यो राति हुनसक्छ या दिउँसो हुनसक्छ या बिहान हुनसक्छ अनि साँझमा हुनसक्छ, कुनै पनि दिन म अचानक लिन आउँछु। त्यहाँ आमा बुवासँग जयमसी गर्ने यस्तो किसिमको फर्मालिटी हुँदैन, तिम्रो हात च्याप्प समात्छु अनि मेरो घरतिर हामी जान्छौँ। यदि दुलहाले त्यसो भनिरहेको छ भने यो नानीको हालत के हुन्छ होला? ला जहिले तहिले रेडी हुनु पर्यो नि होइन? कि त भनिदिनु पर्यो म बिहे गर्दिनँ तपाईँसँग भन्नु पर्यो, होइन भने त हामी रेडी हुनु पर्यो, उनी त रेडी हुनु पर्यो। अब आउँदैन भनेर लुगाहरू जम्मै नराम्रो लुगा लगाएर बस्ने होइन त हुँदैन। ला बिहान आइपुग्नुहुन्छ ल मेरो दुलहा भनेर बिहानै बनिनु पर्यो। बन्यो बन्यो आएन, दिउँसो फेरि के गर्नु पर्यो? फेरि बन्यो, मेकअप अलि सजधज गर्नु पर्यो, आएन। फेरि साँझमा सजधज हुनु पर्यो, आएन। र राति आउनुहुन्छ होला भनेर फेरि राति तयारी भएर बस्यो, आएन। अनि हप्ता दिन भएपछि के हुन्छ होला यो नानीको हाल? अह आउनुहुन्न होला उहाँ, मलाई दुःख मात्रै दिनु भन्नुहुन्छ होला। तर बाइबलले के भन्छ? हाम्रो परमेश्वरले आफ्नो प्रतिज्ञा के गर्नुहुन्छ? पुरा गर्नुहुन्छ। त्यस कारण हामी पनि के हो भने तयारी भएर बस्नु पर्यो। हामी दुलही हौँ। 21 अध्यायको 34 पदले भन्छ, कोही के हुनेछ? पर्खिँदा पर्खिँदा वाक्क दिक्क वाक्क ब्याक्क लाग्नेछ मानिसहरूलाई। जीवनको चिन्ता फिक्री वास्ता हरेकले के हुनेछ? त्यो मान्छे व्याकुल भएर जानेछ भनेर भन्छ। आज हामी दुलहीहरू, ख्रिस्टका दुलहीहरू पनि धेरैपल्ट हामी त्यस्ता भएका छौँ। खै प्रभु आउनुहुन्छ भनेको खै आउनुहुन्न त, कहिले आउने हो आउने हो। तर प्रतिज्ञा गर्ने परमेश्वर ढिलो गर्नुहुन्न, त्यसको हामी तयारी छौँ। तर एउटा कुरा चाहिँ उहाँले के भन्नुभएको छ, उहाँको आगमन हुनुभन्दा अगाडि उहाँले चिन्हहरू दिनुभएको छ। यो घटनाहरू हुनेछ, यो चिन्हहरू हुनेछ, त्यति बेला तिमीहरू के गर, तयार भएर बस। आउँदैछु है, बिहान आउँछु कि बेलुकी आउँछु कि दिउँसो आउँछु कि राति आउँछु मलाई थाहा छैन, तर आउँछु म। समय बताएन, यो दिन यति बजी आउँछु भनेर भनेन। तर दुलहाले चाहिँ के भन्यो, तर म आउने बेलामा पानी परिरहेको हुनेछ, बाढी पहिरो गइरहेको हुनेछ, होइन? अनि यस्ता यस्ता चिन्हहरू दियो भने के हुन्छ त? यो दिन यो समयमा उहाँ आउनुहुन्छ भन्ने निश्चयता नभए पनि यो ऋतुमा चाहिँ उहाँ आउनुहुन्छ भन्ने एउटा निश्चयता आउँछ। हाम्रो प्रभुको पनि त्यही हो, उहाँ कहिले आउनुहुन्छ उहाँले भन्नु भएन, तर उहाँको आगमनको समयमा के हुनेछ भन्ने कुराहरू उहाँले भन्नुभयो। कसरी? मत्तीको सुसमाचार 24 अध्याय हेर्नुहोस् त, 24 अध्याय। ल मैले भेटाएँ, तपाईँहरूले खोज्दै गर्दाखेरि मै अलि छिट्टो भएछु। के हुनेछ सबैभन्दा पहिले?
येशूको आगमनमा 6वटा चिन्हहरू के हुनेछ? पहिले मत्ती 24 देखि 14 सम्ममा सबैबाट त्यहाँ 14मा 6वटा चिन्हहरू दिएको छ। पहिलो चिन्ह झुट्टा ख्रिस्टहरू, झुट्टा शिक्षाहरू यति बढेर जानेछ। अनि हामीले राम्रै चिनेको साथीभाइहरूले हामीलाई थाहै नभइकन झुट्टा शिक्षाहरू प्रचार गरिरहेको हुनसक्छ। झुट्टा ख्रिस्टहरू बढेर जानेछन्। येशूले भन्नुहुन्छ, तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रिस्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। यस्ता मानिसहरू यो अहिले मात्र होइन, जुन दिन इजरायलले व्यभिचार गर्न थाल्यो, आफ्नो पति यहोवा परमेश्वरको विरुद्धमा उसले व्यभिचार गर्न थाल्यो, मूर्ति पूजा गर्न थाल्यो, पराईका देवी देवताहरूलाई पूजा गर्न थाल्यो, आफ्नो छोरी चेलीबेटीहरू जम्मै अन्य जातिहरूलाई दिन थाल्यो। उनी अन्य जातिबाट अन्य जातिका छोरी चेलीबेटीहरू ल्याएर गएर अनि परिवार मिक्सअप भयो, मिक्सअप परिवार भयो। त्यसलाई के भन्छ त बाइबलीय भाषामा? आत्मिक व्यभिचार भन्छ। सुलेमान राजाले आत्मिक व्यभिचार गर्यो। सुलेमान राजा जति धनी र बुद्धिमान राजा इजरायलमा कोही थिएन। तर सुलेमान राजाको एउटा कमजोरी के थियो त? केटीहरू थियो। सुलेमान राजाको राम्री केटी देखेको नै ल्याऊ यसलाई भनिहाल्ने खालको। त्यसै कारण उसको 700 श्रीमती थियो अनि 300 चाहिँ रखाइलहरू थियो, भनेपछि 1000जना उसको श्रीमती थियो। सुलेमानको कमजोरी के थियो त? स्त्रीहरू थियो, औरतहरू। अनि सुलेमान यसो हिँड्ने सायद कति केटीहरू त लुक्थ्यो पनि होला, केटी देख्यो कि ल्याऊ यता दरबारमा, यस्तो खालको मान्छे थियो। अनि सुलेमानले साँचो परमेश्वरको डर मान्दैन थियो। अनि उसको सबै योजनाहरू राजनैतिक थियो, कसरी आफ्नो व्यापार व्यवस्थालाई उकास्ने, अर्थतन्त्रलाई उकास्ने, अनि आफ्नो शासनलाई दह्रो बनाउने, यही मात्रै थियो। त्यही कारणले जुन पाए त्यही अन्य जाति राजाको छोरीहरू बिहे गर्यो। 700 जना भनेपछि 700 जना रानीहरू ल्याउँदाखेरि उनीहरूको सबैसँगको सम्बन्ध राम्रो गर्यो उसले। सुलेमानले जति ठुलो राज्य शासन गर्यो त्यति चाहिँ न दाउदले गरेको थियो न अहिलेको इजरायल। अहिलेको इजरायल जो अहिले लडाइँमा परिरहेको छ, यो इजरायल सुलेमानले शासन गरेको इजरायलको 20 भागमा 2 भाग जत्रो मात्र छ। किनभने परमेश्वरले दिनुभएको इजरायल त भूमध्य सागर, लाल सागर, तल मिश्र, त्यहाँदेखि माथि युफ्रेटस नदी, इन्टायरली यो इन्डिया जत्रो थियो परमेश्वरले दिनुभएको इजरायल। तर इजरायलले साथ त्यो जम्मै कब्जा गर्न सकेन। तर अन्तको दिनमा इजरायलले लडाइँ जित्नेछ। परमेश्वरले दिनुभएको इजरायल माथि इजरायलले शासन गर्नेछ। एटलिस्ट 3.5 वर्ष शासन गर्नेछ, पुरा इजरायल बन्नेछ। अहिले इजरायल 20 भागमा 5 भाग जति मात्र छ इजरायल। अहिले 5 भाग पनि छैन होला, किनभने जोडले हिँड्ने मान्छे इजरायल क्रस गर्नु जाने 2 दिनमा गर्छ होला, उत्तर र दक्षिण दिन 3-4 दिनमा गर्छ होला। इजरायल सानो देश छ, इजरायल सानो देश छ। 72 घन्टामा इजरायलको सिपाहीहरू कुनै पनि कुनामा पुग्न सक्छ। त्यसको मतलब सानो छ, नेपालभन्दा सानो छ इजरायल यो देश। तर सुलेमानले राज्य गर्दाखेरि धन्य अहिलेको इजरायलको 15 भाग जत्रो थियो इजरायल। धेरै धेरै देशको राजाहरूसँग उसको सिमाना थियो अनि हरेक राजाको छोरीहरूले बिहे गरेको थियो। किनभने उसको ईश्वरप्रति भरोसा पहिले सुरु सुरुमा थियो, तर पछि ऊ मजबुत हुँदै गएपछि ईश्वरप्रतिको भरोसा हट्यो। अब उसले आफ्नो देशलाई मजबुत गर्नको लागि परमेश्वर होइन, राजनीतिक सम्बन्ध बढाउनु पर्छ। अनि राजनीतिक सम्बन्ध बढाउनको लागि के गर्नु पर्यो? त्यो राजाको छोरीहरू बिहे गर्नु पर्यो, चाहे जेसुकै देवी देवता मानोस्। पछि पछि आएर के भयो त? दरबारमा विभिन्न रानीहरूको आफ्नो आफ्नो देवताको थानहरू बनाइदिनु पर्यो। बाल देवताको, अस्तरोतको, ड्रागोनको अनि मिश्रको सबै देवताहरू बनाइदिनु पर्यो। अनि रानीहरू जाँदै ढोक्छ, अनि उब्री रानीको साथ लागेर ढोक्नु पर्यो। हेर्नुहोस्, त्यसलाई चाहिँ आत्मिक व्यभिचार। एउटा क्रिस्चियनले पनि परमेश्वरको ठाउँमा यहोशूको ठाउँमा चाहिँ अरू कुरा राख्यो भने, अरू कुराहरू आफ्नो अभिलाषाहरू चाहनाहरू राख्यो भने के हुन्छ त? हामी व्यभिचार गर्दैछौँ, हामी दुलही हौँ। हाम्रो सबै लगाउ के हुनुपर्छ? यहोशूलाई पर्खिने हुनुपर्छ, उहाँको आज्ञा पालन। हेर्नुहोस्, दुई दिनको जीवन मजासँग मोज मजा गरेर रमाइलो गरेर बिताउने हाम्रो इच्छा छ भने हामीले के गर्छौँ? दुई दिन होइन, अनन्त जीवन गुमाउँछौँ। आज धेरै मण्डलीहरू, धेरै यस्ता शिक्षाहरू छन्, एकपल्ट यीशुलाई विश्वास गरेपछि स्वर्गको इनाम गुम्छ तर उद्धार गुम्दैन भनेर सिकाउनेहरू छन्। एउटा शिक्षा त्यो छ। अर्को के छ भने, अर्को शिक्षा हाम्रो वरिपरि के छ? पश्चाताप गर्नु पर्दैन, पश्चाताप गर्नु पर्दैन। पश्चाताप गर्नु भनेको यीशुलाई शरममा पार्नु, किनभने पाप त उहाँले क्रुसमा टाँगिहाल्नुभयो नि, अब हामीले पश्चाताप गर्नु पर्दैन। एउटा शिक्षा त्यो छ। अर्को शिक्षा, प्रभु जसले खाँदा पनि हुन्छ, बाहिरको मान्छे आएर पनि खाँदा हुन्छ, भर्खर जन्मेको नानीले आएर खाँदा हुन्छ। प्रभु भोज भनेको परमेश्वरसँग हाम्रो सम्बन्ध निर्माण गर्ने हो। अयोग्य रीतिले प्रभु भोज नखाऊ भन्छ। मलाई थाहा छैन सालतेलले कसो गर्छ। म हुँदाखेरि हामी हरेक शनिबार प्रभु भोज खान्छौँ, न्यू लाइफ गोस्पल चर्च खान्थ्यौँ, न्यू लाइफ गोस्पल चर्च हरिसिद्धिमा। अनि म भन्थेँ कति विश्वासीहरू प्रभु भोज खान आउँदैनथे। अनि उनीहरूलाई के लाग्थ्यो भने, अब मैले पाप गरेको छु, अब खायो भने त दोष लाग्छ। अनि म के भन्छु भने परमेश्वरको वचनबाट आफ्नो पापको कारणले प्रभु भोज नखाइकन बस्नु समस्याको समाधान होइन। तर यदि म पापी छु भने लाग्छ भने हालेलुया भन्नुहोस्, किनभने त्यो पापले तपाईँलाई प्रभु भोज खान रोकिरहेको छ, आशिष पाउन रोकिरहेको छ, खुसी आनन्द मनाउन रोकिरहेको छ। तपाईँले थाहा पाउनुभयो के रहेछ भन्ने कुरा, तपाईँले त्यसलाई पश्चाताप गर्नुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस्, तपाईँको रगतले मलाई धुनुहोस्, मैले यो गरेँ त्यो गरेँ हेन तेन गरेँ, मलाई क्षमा दिनुहोस्, आज म तपाईँको रगत र शरीरको सहभागी हुन्छु भनेर पश्चाताप गरेर आएर रोटी कचौरा लगेर खानुहोस्। किनभने मैले पाप गरेँ अब मैले खानु हुँदैन भनेर बस्नु समस्याको समाधान होइन। तपाईँको खुट्टामा काँडा पस्यो, पिप जम्यो, दुख्छ होइन? दुख्छ कि दुख्दैन? दुख्छ। अनि के समस्याको समाधान चाहिँ त्यसलाई त्यत्तिकै यसो दुख्छ भन्दै नटेकिराख्नु समाधान हो कि सियो तताएर सियोले कोट्याएर काँडा निकालेर पिप निचोरेर निकाल्नु समस्या समाधान हो? कुन चाहिँ हो? एकछिन दुख्छ होइन, अनि त्यो त्यहाँदेखि त निको भइहाल्छ। पाप पनि त्यो हो। प्रभु भोज नखानु पापको समस्याको समाधान होइन। प्रभु भोज नखानु भनेको के हो? जे गर्दै गरेको पापलाई अझ म निरन्तरता दिन्छु, आज गरे पाप भोलि पनि गर्छु भन्नु खोजेको हो त्यो। तर होइन, यसले मलाई पिरायो भनेर त्यसलाई चाहिँ पश्चाताप गर्दा एकछिन दुख्छ, दुख्छ। एउटा कुरा भन्नु पर्यो, यता चलन छ कि छैन, बाहुन बाजेको एउटा बुहारी रहेछ, नयाँ बिहे गरेर ल्यायो। बाहुनहरूको घरमा बुहारी भन्दैन, दुलही भन्छ होइन। अनि सासूलाई बजै भन्छ, के बजै भन्छ होइन, बजै भन्छ। अन्त ऊ चाहिँ के रहेछ त, डाडु पनि चाट्ने बानी रहेछ, भनेर चाटिहाल्ने। अनि पाहुना आउने रहेछ, बजैले चाहिँ दिनमा 4 पल्ट बुहारीलाई पेल्ने रहेछ, डाडु पनि चाट्नु हुँदैन है, अलक्षिणी हुन्छ, लक्षिन जान्छ, लक्ष्मी जान्छ, यस्तै त हुन्छ त होइन गाउँघरमा। अनि आज पाहुना आउँदैछ दुलही, त्यो नगर्नु है भनेछ। हुन्छ बजै भनेछ। रिस उठेर यहाँ टुप्पीको धुवाँ गइरहेछ। अनि पाहुना आयो, खाना दियो होइन। अनि त्यो रिस उठिरहेको चाहिँ पङ्गे फुटेछ। अनि बुहारीको पाला एउटा हातमा पनि एउटा हातमा डाडु, अन्त त चाट्दै नाच्नु पो थाल्यो अरे। के भन्छ अरे, आफ्नो बानी कसले को छोड्छ, अर्काको बानी कसले लिन्छ, डाडु पनि चाट्ने बानी छोड्दै छोडिँदैन भन्दै नाच्छ अरे। अब पाहुना पनि हेरेको हेरेकै अब डाडु पन्युले दिनु आँट्यो होला भन्ने डर, उता बजे लाजले भुत्तुकै झन् नाच्नु पो थालेछ बुहारी त, दुलही त। आज कति क्रिस्चियन त्यस्तो हुन्छ। मेरो बिन्ती छ, तपाईँहरू त्यो क्रिस्चियन चाहिँ होइन, नहुनु। पास्टरले यो नगर्नु हुँदैन नगर्नु भने त नाच्नु पो थाल्छ।
रातको 9 बजेपछि घरमा सुत्नु भनेको क्वार्टर बोकेर जान्छ बाहिर। विश्वासी त बाटोमा पो हालेलुया भन्दै हिँडिरहेको हुन्छ। पास्टर नगर्नु भने नाच्नु थाल्छ, व्यभिचार नगर्नु भन्यो नाच्नु थाल्छ, चर्च आउनु नाच्नु थाल्छ, प्रार्थना गर्नु नाच्नु थाल्छ। त्यस्तो नाच्ने विश्वासी चित्त नदुखोस् तपाईँहरूको। तपाईँ कोही पनि उठ्नुहुन्न। तपाईँ दुलही हो, फोहोरी दुलही, व्यभिचारी दुलही, लुगा बिटुलिएको दुलही। त्यो दुलहीलाई के दुलहा लिन आउँछ? आउँदैन। हामी त्यस्तो दुलही नहौँ। अन्तको दिन नजिक छ। जुन दिन इजरायलले व्यभिचार गर्यो, मूर्ति पूजा थाल्यो, अरू देवी देवता मान्न थाल्यो, परमेश्वरलाई त्याग्यो भने परमेश्वरले भन्नुभयो, म इजरायललाई त्यागपत्र लेखिदिएको छु, मैले छोडेको छु इजरायललाई। तुरुन्तै असुरीहरूले आएर इजरायललाई कब्जा गरेर लग्यो। इजरायल त्यहाँदेखि लगिएको अहिलेसम्म इजरायल हराइरहेको छ। इजरायल माथिको 10वटा कुलहरू थियो, अहिले पनि इजरायल हराएको छ। कसैले भन्छ म्यानमारको नर्थतिर मनस्सेको कुल त्यहाँ छ भन्छ। इजरायलीहरू संसारभरि छरियो। अहिले पनि चाइनामा छ, माथि चाइनामा छ इजरायलीहरू, यहुदीहरू। उनीहरूले आफूलाई हामी यहुदी भनेर चिनाउनै धेरै गाह्रो भएको छ, किनभने इजरायलमा अहिले नयाँ नीति आएको छ, बाबुको रगतले यहुदी बन्दैन, आमाको रगतले यहुदी बन्छ। कस्तो अचम्म, पहिले त्यस्तो थिएन। जायोनिजम भन्ने जायोनिस्टहरू, अहिलेको इजरायल जायोनिस्ट इजरायल हो। जीवित यहोवा परमेश्वरलाई परमेश्वर भन्ने होइन, टेक्नोलोजी साइन्सलाई पूजा गर्ने इजरायल हो अहिलेको। जुन इजरायलमा नेपालीहरू 12,000 नेपालीहरू त्यहाँ काम गर्दै बसिरहेको छ, जुन इजरायल लडाइँ लडिरहेको छ। तर रियल इजरायल, यहोवाको पछि लाग्ने इजरायल त्यहाँ थोरै छ, थोरै छ। अब यो इजरायल त्यसरी हराएर गयो। तर त्यसको गति देखेपछि यहुदा, दक्षिणपट्टिको राज्यको यहुदा जोगिनु पर्थ्यो। इजरायललाई कब्जा गरेर यहुदाले पाठ सिकेन। यहुदा लगभग 100 वर्षसम्म यहुदा परमेश्वरप्रति इमान्दार, वफादार अनि विश्वसनीय भएर रह्यो, किनभने तिनीहरू यहोवा परमेश्वरका पत्नी थिए। तर के गरे त? तिनीहरूले पाप गरे अनि परमेश्वरले यहुदालाई पनि के गर्नुभयो? त्यागिदिनुभयो। परमेश्वरले यहुदालाई डिभोर्स दिए, त्यागपत्र दिए भन्नु भएन, त्यागी मात्रै दिनुभयो। तर उहाँले भन्नुभयो 70 वर्षपछि वापस तिमीहरूलाई ल्याउँछु। यहुदालाई बेबिलोनले लगेर गयो, 70 वर्ष पछाडि तिनीहरू फर्केर आए। अनि अहिले इजरायलमा हुनेहरू यहुदाहरू भन्छ, यहुदाका कुलहरू भन्छन्। सबै इजरायली हुँदैन यहुदा। बाँकी इजरायलीहरू अहिले इराकमा छन्, इरानमा छन्, तुर्कीमा छन्, विभिन्न देशहरूमा, रसियामा छन्, इङ्ल्यान्डमा छन्, अमेरिकामा छन्, इन्डियामा छन्, चाइनामा छन्, अनि सिङ्गापुरमा छ। सिङ्गापुरको सेन्ट्रलमा साइनागोग छ। जतासुकै छरिएका छन्। तर अन्तको दिनमा के हुन्छ? इजरायलीहरूलाई परमेश्वरले वापस इजरायलमा ल्याउनुहुन्छ। बाइबल लेखेको छ, उत्तरलाई भन्छु मेरो मानिसहरू छोड्दे, पूर्वबाट म बोलाउँछु, पश्चिमबाट त्यो बल्छी लगाएको हुँदैन, त्यो उनेर ल्याउँछु, दक्षिणबाट ल्याउँछु, सबै मेरो मानिसहरू इजरायलमा आउनुपर्छ। अहिले इजरायलमा लगभग 70 लाख इजरायलीहरू यहुदीहरू होला, 60 लाख यहुदी अमेरिकामा बस्छन्, शारीरिक भएर बस्छन्, नाम यहुदी, व्यभिचार गर्दै बस्छ, त्यो सुँगुरको मासु खाँदै, यहुदीहरूले खाँदैन सुँगुरको मासु पनि खाइदिन्छ, जतासुकै भएर बसिरहेछ। तर अन्तको दिनमा ती सबै भयो। त्यो एउटा चिन्ह हो। यो लडाइँ सुरु भएपछि लगभग 20,000 यहुदीहरू फ्रान्सबाट र विभिन्न देशबाट इजरायल वापस आए। अमेरिकाको पनि आउनुपर्छ। संसारभर यहुदीहरूको विरुद्धमा घृणा बढ्दैछ, घृणा बढ्दैछ। यो हाम्रो देशको पनि यहुदीप्रति त्यहाँ गएर नेपालीहरू काम गर्छ त्यहाँनिर, तर यो देशले इजरायलको पक्ष लिँदैन। यो देशको एउटा प्रधानमन्त्रीले इजरायललाई के गर्यो त, प्यालेस्टिनहरूको राज्य हुनुपर्छ भनेर युएनमा थर्काएर आयो। दुःखलाग्दो कुरा त्यो प्राइम मिनिस्टरको यहाँ आएको 12 दिनमा कुर्सी उड्यो। इजरायलको विरुद्धमा लडाइँ गर्ने, इजरायललाई सराप्ने, इजरायलको विरुद्धमा बोल्ने हरेक देश, राष्ट्र, मानिस सबैले श्राप पाउँछन्। तपाईँको उन्नति चाहनुहुन्छ, दिनमा 3 पल्ट इजरायलको लागि प्रार्थना गर्नुहोस्। भजन सङ्ग्रह 122 मा लेखेको छ, यरूशलेमलाई प्रेम गर्नेहरू आशिषित हुन्, इजरायललाई माया गर्नेहरू समृद्ध हुनेछन्। तर के हुन्छ? परमेश्वरको योजना लागू हुन्छ। इजरायलीहरू संसारबाट आउँदैछन्। यो के हो त? हाम्रो दुलहा आउने एउटा चिन्ह हो। अर्को के हो भने त्यो इजरायलीहरू बाहिर लगेपछि इजरायलीहरू त्यो देशमा कमारा बने, नोकर बने। अनि इजरायलीहरूले के गर्न थाले? परमेश्वरलाई सम्झन थाले। तर परमेश्वरले त्यागपत्र दिनुभएको थियो। त्यसकारण धेरै मानिसहरू के भन्दै आए, म त्यो समयदेखि मसिहा आउनुहुनेछ, ग्रिकमा भने ख्रिस्ट आउने हुनेछ भनेर धेरैले सपना देख्न थाले। त्यो दिनदेखि उनीहरूले व्यवस्था 18:18 प्रतिज्ञा गरेको मोसा जस्तो अगमवक्ता आउनेछन् भन्ने सोच्न थाले उनीहरूले। मसिहा भन्ने कन्सेप्ट आयो। यशायाको पुस्तकमा 52 अध्याय 53 अध्यायको कन्सेप्ट आउन थाल्यो। लेबीमा पाप बोकेर जाने बोकाको कन्सेप्ट आउनु थाल्यो, परेवाको कन्सेप्ट आउनु थाल्यो। अब मसिहा आउनुहुनेछ भनेर सबैले सोच्न। त्यति बेला के थाहा छ? त्यति बेला यीशु आउनुभन्दा अगाडि लगभग 5 जनाले म मसिहा हुँ भन्दै आए। तपाईँले प्रेरितको पुस्तकमा पाउनुहुन्छ, थेदियस भन्ने आएको थियो, सिमन भन्ने आएको थियो। मान्छेको भिड उजाड स्थानमा लगेर उनीहरूले रोमी सरकारको विरुद्धमा क्रान्ति के अरे विद्रोह गरेका थिए। तिनीहरू सबै मारियो। मुसलमानहरूबाट 1700 एडीसम्म जम्मा 30 जना मान्छे मसिहा हुँ भन्दै आएको थिए। अब उनीहरूले पर्खिरहेको छ कुनै के मेहदी भन्ने आउनेवाला छ, अनि मेहदीले चाहिँ के गर्नेछ? यहुदीहरूलाई मार्नेछ अरे। मसिहा यहुदी नै हुन्छ, यो मुसलमान हुँदैन। धेरै मुसलमानहरू मसिहा हुँ भन्दै आए। अझै भएन नन क्रिस्चियनहरूबाट 11 जना मसिहा भन्दै आए। हेर्नुहोस् त, यो सबै के हो त? हाम्रो दुलहा आउनेवाला हुनुहुन्छ भन्ने चिन्ह हो। बकाइदा डेट, इयर, के अरे बकाइदा साल, मिति, बार, घन्टा, घडी के नभन्नु भएको होला, तर घटनाक्रमहरूले आजभन्दा 2000 वर्ष अगाडि नै येशूले कति बेला उहाँ आउनुहुनेछ भन्ने कुरा देखाउनु भएको छ। त्यो हाम्रो वरिपरि पुरा हुँदैछ। हेर्नुहोस् त, 11 जना नन क्रिस्चियनहरू, साई बाबाले म ख्रिस्ट हुँ भन्थ्यो, म येशू हुँ भन्थ्यो, रजनीशले भन्थ्यो, धेरै यस्ता भन्नेहरू आए। अहिले पनि तिनजना येशू म ख्रिस्ट हुँ भन्नेहरू अहिले हाम्रो वरिपरि छ। एउटा अफ्रिकामा म कालो येशू अरे, ब्ल्याक मसिहा, एउटा साइबेरियामा व्हाइट मसिहा, अनि भएन चाइनामा लेडी मसिहा। येशू ख्रिस्टको अरे भन्दा त केटी पो अरे। अनि त्यसको अनुयायीहरू नेपालमा छ्यापछ्याप्ती बढ्न थालेको छ। कतिहरू भेटघाट पनि होला तपाईँहरूको। अर्को माताजी भन्ने पनि आयो फेरि ल्याएर, माताजीसँग पनि भेट होला कतिको पछुवाहरूसँग। छ्यापछ्याप्ती आउन थाल्यो। यो के हो त? हाम्रो दुलहा लिन हामीलाई आउन आँट्नुभयो भन्ने चिन्ह हो यो। हामी होसियार हुनुपर्छ पक्का पनि। यो सबै हाम्रो चिन्हहरू हो। अब पद 6 देखि 7 मा राष्ट्रहरूको बीचमा झगडा र लडाइँहरू के भन्छ? तिमीहरूले युद्ध र युद्धहरूको हल्ला सुन्नेछौ, नघबराऊ, किनकि यो हुन आवश्यक नै छ। तर अन्त्य त त्यति नै बेला हुँदैन, किनभने जातिको विरुद्ध जाति, राज्यको विरुद्ध राज्य उठ्नेछ, ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछ। अहिले 2023 गएको सालसम्ममा होइन 32वटा देशमा लडाइँ चलिरहेको थियो, अहिले बढेर गएको छ। 32वटा देशमा लडाइँ चलिरहेको थियो। अब यो 24को अन्तमा थाहा हुन्छ कतिवटा देशहरूमा नयाँ लडाइँहरू पसेको छ। युक्रेनको लडाइँ र इजरायलको लडाइँले त्यो सानोतिनो लडाइँ सबै ओझलमा पार्यो। त्यो लडाइँ भइरहेको छ, लडाइँ र लडाइँको हल्लाहरू।
हामी ताइवान भन्ने सुन्छौँ नि, अमेरिका छेउछेउमा छ, सेना मेना लिएर बसिरहेछ, नत्र भने कुनै कुन समय चाइनाले हमला गर्छ, उत्तर कोरिया, दक्षिण कोरिया र जापानलाई, होइन? लडाइँको जतै पनि लडाइँको कालो बादल मडारिरहेको छ, लडाइँ र लडाइँको हल्लाहरू संसारमा। हेर्नुहोस्, दैनिक 55वटा भूकम्प जान्छ, त्यो पनि 4 हेक्टर स्केलभन्दा मुनिको, 4 हेक्टर स्केलभन्दा मुनिको भूकम्पहरू मान्छेले वास्ता गर्न छोड्यो, किन यो त्यसो आइरहेछ नि। जापानमा 4-5 हेक्टर स्केलको भूकम्पको गन्ती हुँदैन, हिँड्दै गर्छ, हल्लिन्छ, सक्यो, हिँड्यो घर, मतलबै हुँदैन। घर पनि त्यही प्रकारले बनाएको हुन्छ। जापानमा यस्तो ढुङ्गाको घर हुँदैन, गत्ताको घर हुन्छ, ढल्यो भने पनि केही नहुने, तर मजबुत बनाएको हुन्छ, जाडो चिज तातो चिसो नआउने, तर त्यसले थिच्यो भने केही पनि हुँदैन। भूकम्प गाडी गरेर चाहिँ सकिगयो। अब हामी चाहिँ अब तर्सिन्छौँ। अहिले दैनिक 55वटा त 50-60 हजार त्यस्तो किसिमको सामान्य भूकम्प संसारमा गयो। हाम्रै नेपालमा 5000 भन्दा ज्यादा जान्छ अरे दैनिक। भूकम्पको गति बढिरहेको छ। अमेरिकामा भूकम्प गएको हामीलाई थाहा थिएन, तर गएको साल 24मा त 4-5वटा भूकम्प अनुभव गर्यो मान्छेहरूले। यस्ता कुराहरू हुनेछ भन्छ। दैनिक 25,000 मान्छे भोकै मर्छ भन्छ। प्रभुलाई धन्यवाद, खान त पाएको छौँ नि होइन हामीले। त्यसकारण अनाज भने जे पनि खानुपर्छ हामीले। अहिले जवानहरूले कोदो खाँदैन, कोदो पनि खानुपर्छ, अनाज हो त्यो। किनभने कति मान्छे रोटीको टुक्रा नदेखेर भोकै 25,000 मान्छे मर्छ। 1.5 करोड मान्छेले एक छाक मात्र खाएर बाँचिरहेको छ अरे। 1.5 करोड, 25,000 भातै खान नपाएर मर्छ भनेको कम्तीमा त्यो मान्छेहरू 15-20 दिन भोकै हुन्छ। साइन्सले भन्छ मान्छे भोकै 14 दिन बाँच्न सक्छ अरे। हेर्नुहोस् त, 14 दिन खान नपाएको मान्छेहरूको गन्तीमा त त्यहाँ 25,000मा पर्छ। तर एक छाक मात्र खाएर आधा पेट भोक खाएर बस्ने मान्छेहरू 1.5 करोड छ भन्छ दैनिक। यस्तो डर, यो सबै चिज परमेश्वरले माया नगरेर, मान्छेले परिश्रम नगरेर यो भएको होइन। हाम्रो दुलहा आउन आँटेको छ। दुलहा आउन आँटेको चिन्ह एउटा त्यो हो। अनि अर्को के भन्छ यहाँ, 13 जना विश्वासी, 13 विश्वासीले हरेक दिन विश्वासको कारण मारिन्छ अरे। 13 जना विश्वासी हरेक दिन विश्वासको कारणले मारिन्छ अरे। कस्तो डरलाग्दो कुरा हो, विश्वासीहरू मारिन्छ। अनि हरेक दिन 3500 क्रिस्चियनले चर्च छोड्छ भन्छ, ब्याकस्लाइड हुन्छ भन्छ। अनि हरेक महिना 1700 पास्टरहरूले चर्च छोड्छ, सेवकै छोड्छ। प्रेसर, टेन्सन, स्ट्रेस। यहाँ हामी नेपालमा दिन्छ, पास्टर आएन, पास्टर आउँदै आउँदैन भन्छ, पास्टरले भ्याउँदै भ्याउँदैन, पास्टर त खालि काम गर्दै हिँड्छ, पास्टर गाडी कुदाउँदै हिँड्छ, पास्टर यो गर्दै हिँड्छ, पास्टर हामीलाई हेर्दैन, भेडा हामी गोठाला वास्ता गर्दैन। पास्टरलाई कत्रो टेन्सन छ, टेन्सन सहन नसक्ने 1700 पास्टरले हरेक महिना सेवा छोड्छ अरे संसारभरमा। कति डरलाग्दो कुरा हो। हामीले हाम्रो पास्टरहरूलाई वास्ता गर्नुपर्छ, हाम्रो सेवकहरूलाई। पहिलो फल छ भने लगिदिने, पास्टर भेट्न आयो फुस्रो हात नपठाउने, हात मिलाइदिने। किन? पास्टरले सरकारबाट तलब लिएर सेवा गरेको छ? छैन नि। पास्टरले उता मन्दिरको पुजारीसँग त्यहाँ आएको भेटी मलाई पनि अलिकति दिनुहोस् है मागेर आउँछ? आउँदैन। पास्टरलाई हामीले वास्ता गर्नुपर्छ। पास्टरलाई बेकारमा स्ट्रेस दिनु हुँदैन। कतिपल्ट पास्टरलाई घरमा बोलाउने, कहिले कहिले पास्टरलाई भेट्न जाने हो। पास्टर हो तपाईँ भ्याउनु हुन्न र हामी आफै पो आयौँ हो प्रार्थना गरी माग्न, होइन? आफै जाने कहिले कहिले पास्टरलाई वास्ता गर्ने। अब पास्टरको सातै दिन कुदे कुदे पास्टरको कोठेबारी कसले खनिदिने, कसले साग लगाइदिने, यो व्यावहारिक कुरा हो। पास्टरलाई हामीले वास्ता गर्नुपर्छ। भेट्न जानुहोस्, एक मुठी साग लगिदिनुहोस्, टिमुर त पास्टरकोमै छ होला। उहिलेको जमानामा राजाहरूको पालामा, के अरे साउलको पालामा अगमवक्तालाई भेट्नको लागि कोही खाली जाँदैन थियो, भेटी लिएर जान्थ्यो। अब अहिले त्यो जमाना गयो। मैले तपाईँहरूलाई भने तपाईँहरूले चर्चै छोड्नु बेर छैन। यहाँ दिनमा 3500 क्रिस्चियनहरूले चर्च छोड्छ, तपाईँहरूको गन्ती पनि त्यहाँ आउँछ होला। मिसिन्छ त्यहाँनिर, निकै मिसिन्छ नि। मैले यो भन्न थालेँ भने पास्टरलाई भेट्नु जाँदा भेटी बोकेर जानुहोस् भने नि आधी सर निस्केर जान्छ नि। अनि 3500 होइन, जहाँ जहाँ डिके दानीहरू जान्छ त्यहाँ त्यहाँ जम्मै चर्च खाली हुन्छ। बाइबलले भनेको अनुसार हिँड्यो भने कसैलाई समस्या हुँदैन। समस्या राति आउँछ, बिहान सान्त्वना लिएर आउँछ, बिहानले आशिष आउँछ। यो सबै दुलहा आउन आँटेको चिन्ह हो। विश्वासीहरू अटेरी हुनु, विद्रोही हुनु। धेरैलाई लाग्छ यार हामी त नयाँ चर्च खोल्ने, नयाँ चर्चमा जाने, किन नयाँ चर्चमा जान्छ? पुरानो चर्चमा अब ऊ अघायो, किन अघायो? उसले आज्ञा पालन गर्दैन। अनि नयाँ चर्चमा जाँदा त्यही बिमार बोकेर जान्छ, त्यो काउचो बोकेर जान्छ। 2 महिनासम्म त्यहाँको पास्टरले हाई हाई गर्छ, अनि पछि काउचो लाग्छ, अनि चिलाउन थाल्छ, अनि लु अब चाहिँ तपाईँको चर्चको नियम यहाँ चल्दैन है भन्नु थाल्छ। पास्टरले मुख फोर्नु पर्यो नि। हामी एउटै चर्चमा बस्दा के हुन्छ? यदि प्रभुको वचन पालन गऱ्यौँ भने। विद्रोह भनेको के हो त? मूर्ति पूजा हो भन्छ बाइबलमा, मैले होइन बाइबलमा। हरेक विद्रोहीहरूले के गर्दैछ? मूर्ति पूजा गर्दैछ। कुन कुन देवताको मूर्ति पूजा? घमण्ड, स्वार्थ, इगोको। बाइबलले भन्छ विनम्र हो, विनम्र हो भन्छ। यो सबै कुराहरू। र म अलि अगाडि बढेँ अझै। अनि त्यहाँदेखि झुट्टा ख्रिस्टहरू, राष्ट्रको बिचमा लडाइँ र झगडाहरू। त्यहाँदेखि तेस्रोमा चाहिँ के छ? विश्वव्यापी रूपमा महामारी अनिकालहरू, ठाउँ ठाउँमा अनिकाल। 8 अरब 30 करोड जनसङ्ख्यामा 10% मानिसहरू भोको रहन्छन्, 25,000 खान नपाएर मर्छ। हरेक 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 हुँदै गएपछि महामारी रोग बिमारहरू आउँछ। कोभिड-19 गयो, अब धेरैले के भन्छ, अबको चाहिँ डिजिज एक्स आउँछ अरे। मैले अघि मात्र न्युज पढेँ, अमेरिकाको एउटा स्टेटबाट एक्सपेरिमेन्ट गर्न प्रयोग गर्न राखेको 43वटा बाँदर उम्कियो अरे। अनि त्यो बाँदरभित्र डरलाग्दो मानिसलाई लाग्ने डरलाग्दो भाइरस छ अरे। अनि के भने त्यो बाँदर देख्यो भने त्यसलाई नखुवाउनु, नपक्रिनु, तुरुन्तै खबर गर्नु, किन तिनीहरूभित्र त्यो भाइरस छ। त्यो भाइरस तिनीहरूले पचाएर तिनीहरूलाई बिमारी देखिँदैन, तर अरूलाई सार्छ। हेर्नुहोस् त, अमेरिकामा एउटा मान्छेलाई भाइरस लाग्यो भने त्यो भाइरस एक महिनामा अमेरिका ढाक्छ। अब हामी त टाढोदेखि जय मसी गर्छौँ, प्रायः हात पनि मिलाउँदैनौँ नि होइन। जय मसी गर्छौँ, छोरा मान्छे छोरा मान्छे हात मिलाउँ, छोरी मान्छे त हात मिलाउँछ मिलाउँदैन थाहा छैन। अब अमेरिकामा हात मिलाउने चलन छैन, गएर गरेर अँगालो मार्ने चलन छ। दाजुभाइ होस् कि दिदीबहिनी होस्। अन्त रोग सरेन त त्यहाँ, अन्त मिलिक्कैमा सरेन त। दिनमा एउटाले 15 जनालाई अँगालो मार्यो, भोलि 15 जनाले 225, 225ले फेरि 225 जनालाई 225 भन्दा ज्या 15 जनालाई अँगालो मार्यो कति हुन्छ? अनि अमेरिका त भोलिपल्ट त जम्मै भाइरसवाला भइगयो, सकिगयो नि। अब 43वटा बाँदर जङ्गल पस्यो। डरलाग्दो रोग बिमारहरू आउँछ, डरलाग्दो। अहिले हामी नेपालीलाई डेङ्गीले थरथर कमाइराखेको छ। कुनै कतातिर के कस्तो बिमार आयो अरे यता पश्चिममा कि कहाँ भन्छ नि, डरलाग्दो 24 घन्टा मर्छ अरे भनेर कसले मान्छेले डर त्रास यसरी फैलाउँछ। यदि हामी डरायौँ भने हाम्रो इम्युनिटी एक हप्ताको लागि सटडाउन हुन्छ अरे। अन्त त्यति बेला भेटाउनु गइगयो। कोभिडले मारेको कारण डरले मारेको हो नि त। कोभिडले मान्छे हिँड्दै गर्दाखेरि भुक्लुक लडेर मरेको, थर कामेर मरेको, टिभी लगाइदिएपछि ला मलाई भेट्यो भेट्यो गइगयो अब। तर हिम्मत हुनेहरू केही भएन फेरि। त्यस कारणले गर्दा डर एउटा रोग हो।
डिजिज एक्स आउँदैछ अरे, रोग बिमारहरू, अनिकालहरू, कति धेरै अनिकालहरू। अफ्रिका हरियो, एकदमै पानी पर्ने हरियो ठाउँ हो, रातो कालो माटो मिसिएको, तर त्यहाँ अनिकालले मानिसहरू व्याप्त छन्। कि त्यहाँको मान्छेहरू जङ्गली भएर हो कि अल्छी भएर हो कि भोकै छ मान्छे। अनि त्यसलाई के भन्छ त जोग्राफीमा अन्धकारको महादेश भन्छ। यो एसिया चाहिँ विस्मितको महादेश, जनसङ्ख्या ज्यादा ज्यादा, देश ज्यादा होइन, तर त्यो अस्ट्रेलिया विचित्रको महादेश, त्यो चाहिँ फेरि अन्धकारको महादेश। त्यहाँ मान्छेहरू पनि कालै बस्छन् अनि सबै कुरा कालै छ त्यहाँनिर, अन्धकारको महादेश, टुनामुनाहरू गर्छ त्यहाँ, भयङ्कर चल्छ। यो सबै के हो त? यो सबै कुराहरू हुँदै आउन हाम्रो दुलहाको आगमन चिन्हहरू हो। अर्को बाइबलमा के भन्छ विश्व, अनि त्यहाँनि अर्को आत्मिक अनिकाल पनि आउनेछ। आत्मिक अनिकाल, परमेश्वरको वचनको के आउनेछ? परमेश्वरको वचनको अनिकाल हो। यो मेरो बाइबल, यो मेरो आइप्याडमा लगभग 100वटा बाइबल छ यहाँनिर। अरू विभिन्न भाषाको गरेर त लगभग 500वटा बाइबल छ यहाँनिर। इङ्ग्लिस मात्र लगभग 60-70वटा छ, नेपाली मात्र झन् 7वटा छ, अनि हिन्दी छ, हिन्दी 4-5वटा छ, अनि मेरो आफ्नो लिम्बूको पनि छ यहाँनिर, लिम्बू बाइबल पनि छ यहाँनिर। हेर्नुहोस् त, अब बाइबलको वचनको अनिकाल लाग्छ? कसको घरमा बाइबल छैन? यसो हात उठाउनुहोस् त, बाइबल नहुनेको छ? सबैको छ? छैन? बाइबलको परमेश्वरको वचन अनिकाल हुनेछ भनेको छैन। परमेश्वरको वचन सुन्ने कानको अनिकाल हुनेछ। किन यहाँ भन्छ आमोस 11:12 परमप्रभु परमेश्वर भन्नुहुन्छ, यस्ता दिनहरू आउँदैछन् जब म देशमा अनिकाल ल्याउनेछु, जुन चाहिँ न त अन्नको अनिकाल न पानीको तिर्खा हो, तर परमप्रभुको वचन सुन्ने तृष्णाको अनिकाल हुनेछ। परमेश्वरको वचन सुन्ने चाहना, तृष्णा, भोकको अनिकाल हुनेछ। मान्छेहरूको हातमा बाइबल छ, हप्तामा एकपल्ट खोल्छ, कति बेला चर्चमा गएको बेला पास्टरले यो खोल्नुहोस् भन्दा खोल्छ, बाँकी समय छोड्छ। कति ठाउँमा उता दार्जिलिङ कालिम्पोङपट्टि चाहिँ बुढाबुढीहरूले बाइबल पढ्छ, आइतबारको दिन यसो रिडिङ ग्लास निकालेर पढ्छ पढ्छ, अनि त्यहाँ चेपेर जान्छ। अनि त्यहाँदेखि त्यो हप्ताभरि चस्मा खोज्छ, चस्मा त छैन त, कहाँ गयो मेरो चस्मा, कहाँ राखेँ? अनि आइतबार चर्च जाने बिहानै बाइबल त्यहाँ पो रहेछ चस्मा त। अब अरू अरू बेला खोलेको भए पो हुन्छ त, अरू बेला खोलेको भए पो त्यहाँ गएर मेरो चस्मा पनि कता गयो भन्यो भने भन्नुपर्छ अरे, होइन बाजे तपाईँको बाइबलमा चेपिएको छ होला भनेर। हेर्नुहोस्, किन बाइबल बोक्छ, तर बाइबल बोकेको बाइबल पढ्ने तृष्णाको अनिकाल लागेको छ। तपाईँ कति बाइबल पढ्नुहुन्छ दिनमा? कतिपल्ट पढ्नुहुन्छ? धेरैले भ्याउँदैन, धेरैले भ्याउँदै भ्याउँदैन। बाइबल कतिले सुन्नुहुन्छ? परमेश्वरको वचन एप्सहरूमा आउँछ, मोबाइल एप्सहरूमा। तपाईँले बाजे बजू आमा बाबुलाई खोलेर सुनाइदिनुपर्छ। तर के गर्ने, तपाईँ फेसबुक र टिकटकले भ्याउनुहुन्न हो, होइन? टिकटक र फेसबुकले बाइबलको एप्स सुन्नुहुन्न। मैले हरेक साल एकपल्ट म बाइबल पढ्छु र मैले नयाँ नियम पुरा मैले एक हप्तामा अडियो बाइबलबाट सुने, पुरा सजिलो भयो त्यो अडियो बाइबलबाट। अडियो बाइबल तपाईँले सुन्न सक्नुहुन्छ, तर किन सुन्नुहुन्न? अन्तको दिनमा परमेश्वरको वचन सुन्ने तृष्णाको अनिकाल हुनेछ। त्यस कारणले गर्दा तपाईँले थाहा गर्नुहोस्, तपाईँलाई परमेश्वरको वचन सुन्न मन लाग्दैन, परमेश्वरको वचन पढ्न मन लाग्दैन भने तपाईँको दुल्हाको आगमन नजिक छ भनेर जान्नुहोस्।
अन्तको दिनमा सबै मान्छेहरू के गर्नेछ? वाक्क ब्याक्क हुनेछ मानिसहरू, अनि परमेश्वरको वचन सुन्ने चाहनाहरू गर्दैन। तर एक दिन प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले मेरो हृदयमा मलाई छाप दिनुभयो कि अन्तको दिनको बारेमा संसारलाई नहेर, संसारका मानिसहरूलाई नहेर, किनभने अन्तको दिनमा संसारका मानिसहरू त्यसरी नै के हुनेछ? बिग्रेर जानेछ, अन्धकारको शक्तिको राज्यमा छन्। तर अन्तको दिनको चिन्ह चर्चभित्र हेर, विश्वासीहरूलाई हेर। म झसङ्गै भएँ, अन्तको यो पद हेरेँ, अहो अन्तको दिनको चिन्ह त हामी त संसारमा यो भयो त्यो भयो, लडाइँ हुँदैछ अनिकाल, त्यो होइन रहेछ। चर्चभित्र विश्वासीहरूलाई हेऱ्यो भने हेर्नुहोस् त, चर्चको विश्वासीहरू सेवामा जान अल्छी मान्छ। हामी भोलि वनभोज खान जबाङको डाँडामा जाउँ है भनेर 7 बजी भेला हुने त 6 बजी आइपुग्छ सबै। सेवा 8 बजी सुरु हुन्छ भन्दा 9 बजी आइपुग्छ फेरि सेवामा चाहिँ। के भएको त्यो? के भएको? किनभने वचन सुन्ने तृष्णाको अनिकाल आएको छ हरेकमा। तपाईँलाई लाग्छ यो बस्ने जम्मै दुलही हुन्, यो बस्ने जम्मै दुलहाले लान्छ। यदि तपाईँले आफ्नो लुगा, बेटुलेको लुगालाई धुनु भएन भने, पश्चाताप गर्नु भएन भने, जुन तरिकाले जिउँदै हुनुहुन्छ आफ्नो जीवन परिवर्तन गर्नु भएन भने तपाईँ छोडिनुहुन्छ, म पनि छोडिन्छु। हामीले आफूलाई होसियार गर्नु पर्यो। मैले अघि भने नि, दुलहाले यो दिन यो यति बजी यति मिनटमा आउँछु भन्नुभएको छैन दुलहाले। हामी जागा रहनु पर्यो। जागा रहनु भनेको 24 घन्टाको दिनमा 8 घन्टा त सुत्नुहोस्, तर जागा रहनु भनेको हर समय आफ्नो पापप्रति सचेत हुनु पर्यो। मैले पाप गरेँ कि, अनि उहाँको वचन सुन्न हामी सचेत हुनु पर्यो। आमेन। हामी दुलही हौँ, हामी दुलहालाई पर्खिरहेका छौँ, अन्तको दिनमा जिरहेका छौँ। चर्चहरूमा अहिले कति गडबड आइरहेको छ। शैतानको शिर चाहिँ येशूले कुच्याउनु भयो, किनभने उहाँ स्त्रीको सन्तानले तेरो शिर कुच्याउनेछ भन्नुभएको थियो। तर शैतानले के गर्ने, उता ढोकादेखि पुच्छर यता हालिदिएको छ। अनि साँप मार्दा पनि पुच्छर त हल्लिरहन्छ नि त, अनि पुच्छरमा पर्ने यति जम्मै कहीँ यता बस्नेहरू यता पुगिरहेको हुन्छ, यता यता पुगिरहेको हुन्छ। एउटा चर्चको मान्छे उछिटेर अर्को चर्चमा, अर्को उछिटेर उताको चर्चमा। हेर्नुहोस् त, वल्लो घरको नरे पल्लो घरमा सरे, घरि वर र पर, वर र पर, तल र माथि। किन त्यो हुन्छ? किनभने यो अन्तको दिनको चिन्ह हो। यदि तपाईँको मण्डलीले तपाईँलाई सही शिक्षा सिकाएन भने, सही शिक्षा सिकाएन भने तपाईँले आफ्नो मण्डली छोड्नुहोस्। किन त्यहाँ सही शिक्षा सिकाएन, सत्य शिक्षा सिकाएन। चाँडै हाम्रो दुल्हा महान गोठाला प्रकट हुनुहुनेछ। उहाँले सबैलाई दिनुपर्ने कुरा दिनुहुन्छ। शिक्षा, सही शिक्षा नसिकाउने गोठालाले दह्रो लट्ठी भेट्छ त्यति बेला। यो मेरो भेडा उता गयो भन्दै उफ्रिने मात्र, सही शिक्षा दिँदैन। एउटा गोठालाले आफ्नो भेडालाई खालि मकैको खोसेला, धानको पराल, हरियो घाँस त उसले सालमा एकपल्ट पनि दिँदैन भने त्यो भेडाले हरियो देख्यो भने भाग्दैन? भाग्छ। यदि तपाईँको गोठालाले, पास्टरले, अगुवाले परमेश्वरको वचन सिकाएन, खालि ऊ दार्जिलिङबाट आउनेले यस्तो गर्यो, कालिम्पोङबाट आउने उस्तो गर्यो, ऊ पन्जाबकोले यस्तो गर्यो, आफू चाहिँ वचनै सिकाउँदैन। डिके दानियलले यस्तो भन्यो। गोठाला आफैले परमेश्वरको वचन खानु पर्यो अनि भेडाहरूलाई हरियो घाँस खुवाउनु पर्यो। टेक्निकहरू सिकाउनु पर्दैन। प्रार्थना गर्दा घुँडा टेक्नुपर्छ, टोपी खोल्नुपर्छ, यो गर्नु पर्छ, त्यो टेक्निक हो, सिकाउनु पर्छ। हाम्रो हृदय प्रभुमा पुरा समर्पित हुनुपर्छ, आज्ञा पालन गर्नुपर्छ। कति तपाईँहरू चाहिँ प्रार्थना गर्दा टोपी त खोल्नुपर्छ नि, बाइबलमा देखाउ नि त टोपी खोलेर प्रार्थना गर्नु भनेर बाइबलमा देखाऊ। बाइबलबाट देखाउँदैनौ भने चुपचाप बस्छ। बाइबलबाट देखाउनु पर्छ, किन परमेश्वरको वचनमा लेखिएको बाहेक हामी बढ्ता केही पनि गर्नु हुँदैन। किन कोरिन्थीमा पाउलले भन्छ, लेखिएको वचन बाहेक हामीले बाहिर केही पनि गर्न सक्दैनौँ।
टेक्निकहरू सिकाउनु हुँदैन। चर्चमा आराधना कसरी गर्ने, त्यहाँदेखि यसरी पस्ने, यसरी सबै यसरी उभ्ने, यसरी प्रार्थना गर्ने, जरुरत छैन त्यो, त्यसले जीवन आउँदैन। कतिले के गर्छ, कोयरको लुगा लगाउँछ, चर्चको बजेट कोयरमा खर्च गर्छ, केमा? लुगामा। जरुरत छैन त्यो। त्यो लुगा लगाएर परमेश्वर आउने होइन त्यहाँ, लुगा लगाएर अभिषेक आउने होइन त्यहाँ। अभिषेक केले आउँछ? परमेश्वरको उपस्थिति केले आउँछ? यो कोयरमा उभिएर गाउनेहरूको पवित्र जीवन र समर्पित जीवनबाट आउँछ। उता जाँड खाएर आएर यहाँ भजन गायो भने आउँछ? आउँदैन नि। भजन गाउनु पस्ने बेलामा उता मान्छेलाई दुनियाँ सरापी राखेर आएर गर्दा आउँछ? आउँदैन। यहाँ झिलिमिली झिलिमिली झिल्ला बनाएर परमेश्वरको उपस्थिति आउँदैन। संसारमा म त थान मानमा हरेक कुरा गरेर किन हाम्रो कुन देवी कुन देवीलाई यस्तो चाहिन्छ भनेर हाम्रो परमेश्वर यो चाहिँ सजाउनु पर्ने यो किन पवित्र आत्माको मन्दिर यो होइन पवित्र आत्माको मन्दिर। भोलि ध्वजाहरू के के गाड्नु होला, पवित्र आत्माले त्यो आउँदैन। हेर्नुहोस्, त्यो टेक्निकहरू हो, हामीले सिकाउनु पर्ने पवित्रता हो, प्रभुप्रतिको समर्पण हो, आज्ञा पालन हो। म त भन्छु आज्ञा पालन नगर्ने मानिसले आशिष पाउँदैन, आशिष पाउँदैन, उसको जीवनमा शान्ति आउँदैन। यो सबै नहुनु के हो त? यस्तो कुराहरू चर्चमा नआउनु के हो त? हाम्रो दुलहा आउन आँट्नु भएको छ। दुलहा आउनु आँट्दाखेरि शैतानले पनि जोड जुलुम काम गर्छ, अनि त्यहाँ यति एक्साइटमेन्टहरू आउँछ, उत्तेजना यति साह्रो बढेर जान्छ, मान्छेमा उच्छृङ्खलता यति बढेर आउँछ। संसारको देश देशमा खाल खालको कल्चरहरू आइरहेको छ। तपाईँहरू अटेरी हुनुहुन्छ भन्ने कुरा पत्ता लागेको नि त। पास्टरले हिजो साइलेन्ट भनेको होइन। आज्ञा पालन ठुलो कुरा हो। मेरो फोन हेर्नुहोस्, शेरबहादुरजीले मलाई मेरो सिनियर पास्टर भन्नुहुन्छ, मैले उनको कुरा सुनेर मैले साइलेन्टमा राखेको छु। किन मेरो पनि पास्टर हो नि त, यहाँ आउँदाखेरि मैले मान्नु पऱ्यो नि उनको कुरा। त्यहाँदेखि तपाईँहरूको त आफ्नै पास्टर हो। किनभने येशूलाई विश्वास प्रभु भन्नेको जीवन बदलिनु पर्यो। तपाईँले विश्वास गरेको 5 वर्ष छ होला, 10 वर्ष भयो होला, तपाईँको जीवन बदलेको छैन भने तपाईँ स्वर्ग जानुहुन्छ भन्ने कुरामा म ग्यारेन्टी दिन सक्दिनँ। येशूलाई विश्वास गर्ने मान्छेको जीवन बदलिनुपर्छ। म जडिया थिएँ, रक्सिया थिएँ, व्यभिचारी थिएँ, येशूलाई विश्वास गरेर मेरो जीवन बदल्यो। म अनपढ थिएँ, क्लास 10 पढ्न सकिनँ, म संसार घुमेको छु। किन? मेरो जीवन बदल्यो, प्रभुले मलाई डोर्याउनु भयो, लानुभयो। हाम्रो जीवन बदलिनुपर्छ। मैले हिजो नै भने तपाईँहरूलाई, कालोलाई कालो भन्नु, सेतोलाई सेतो भन्नु अर्काको न्याय गरेको होइन। जीवन बदलिनुपर्छ। जब चर्चमा कम्प्रोमाइज आउँछ, सम्झौता आउँछ, चर्चमा दिनभरि वचन खाने, रातभरि जाँड खाने बस्छ भने त्यो के सम्झौता हो। हामी त्यसरी जीवन जिउनु हुँदैन। हाम्रो दुलहा आउँदै हुनुहुन्छ। हाम्रो दुलहाले चाउरी नपरेको, प्रतापी, निष्कोट, निष्कलङ्क, पवित्र दुलहीलाई मात्र लानुहुन्छ। हामी कुन प्रकारको दुलही हौँ? कुन प्रकारको हामी दुलही हौँ? तपाईँहरू मलाई थाहा छ। किन तपाईँको जीवन म जान्दिनँ, तर तपाईँ आफैलाई थाहा छ तपाईँको जीवन कुन प्रकारको छ। तपाईँ हिसाब किताबमा कतिको इमान्दार हुनुहुन्छ, तपाईँको जीवनमा कतिको तपाईँ येशूप्रति वफादार हुनुहुन्छ, तपाईँलाई थाहा छ। हाम्रो दुलहा आउँदै हुनुहुन्छ। आमेन। यदि तपाईँको जीवन ठिक छैन भने हुनसक्छ यो तपाईँको अन्तिम दिन हुनसक्छ। के थाहा छ? हामी पनि बाटो लागेर जान्छौँ, तपाईँ घर पुग्दाखेरि ठेस लागेर गइगयो भने के हुन्छ? पश्चाताप गर्नु पायो? हेलो, हामी येशूले भन्नुभयो दिन हुँदा हामीले काम गर्नुपर्छ, रात परेपछि हामीले काम गर्न सक्दैनौँ। त्यसको मतलब समय हुँदा, चुनौती हुँदा, अवसर हुँदा नै हामीले त्यसलाई सदुपयोग गर्नुपर्छ। मैले घरमा $500 पठाउँछु, मिनिस्ट्रीमा $500, अनि म ढुक्कै काम गर्छु। तर प्रभुले मलाई सेवामा बोलाउनु भएको मान्छे हो। मैले त्यसरी डरले भाग्नु हुँदैन, तर म भागेँ। अनि एक दिन सेवामा बस्दै गर्दाखेरि त्यहाँ लगभग 150 जस्तो पास्टरहरू हामी त्यहाँ थियौँ।
अनि पुलपिटबाट त्यो बोल्ने मान्छेले हेर्नु चाहिँ कसलाई हेरेको, तर मलाई हेरेको जस्तो लाग्यो मलाई चाहिँ। अनि भन्छ, मलाई तिम्रो रुपियाँ पैसा चाहिँदैन, तिम्रो जीवन मलाई चाहिन्छ, मैले तिमीलाई बोलाएको मेरो सेवामा भन्छ। अनि त्यो मान्छे त मलाई नै भनेको जस्तो लाग्यो, किनभने मैले येशूलाई विश्वास गरेको केही महिनादेखि आफ्नो जीवन दिएँ। मैले भने अनिकालमा पनि तातो पानीमा नुन मात्र फिटेर भए पनि खाएर म तपाईँको सेवा गर्छु, तपाईँको निम्ति मर्नु परेन, म मर्नु तयार छु भनेर मैले प्रभुको बोलावट स्वीकार गरेको। तर अब अलिकति हुँदा म भाग्दैछु। अनि त्यहाँ प्रभुको दासले के भन्छ, मलाई तिम्रो रुपियाँ पैसा चाहिँदैन, मलाई तिम्रो जीवन चाहिन्छ, तिमीलाई मैले मेरो सेवा गर्न बोलाएको हुँ, त्यसो भन्छ। वरपर सबै मक्ख परेर सुनिरहेको छ। मलाई यति अप्ठ्यारो भयो। अनि मैले रुँदै पश्चाताप गरेँ, प्रभु म मेरो घर फर्किन्छु, मर्नु परे मर्छु म, किन तपाईँले मलाई बोलाउनु भएको। म फर्केँ। त्यो दिनदेखि यता कहिले पनि अभाव र खाँचोमा मैले घुँडा टेक्नु परेको छैन। मेरो आवश्यकता र खाँचोहरू प्रभुले जुटाइदिनु भयो, मलाई संसारभर लानुभयो। म Malaysia, Singapore, Hong Kong, Thailand, बेलायत, जर्मनी, फिनल्यान्ड, अस्ट्रिया, इन्डिया प्रभुले मलाई लानुभयो। मसँग धेरै पैसा भएर होइन, तर म उहाँको बोलावटमा फर्किआएँ। सम्झेँ मेरो दिनहरू, म केही थिइनँ, प्रभुले मलाई समथिङ बनाउनु भयो। मलाई कसैले चिन्दैन थियो, प्रभुले मलाई चिनाउनु भयो। अब म कसरी डरले पैसा कमाउनु म अमेरिकामा भाँचिन सक्छु? म फर्केर आएँ। त्यो दिनदेखि यता प्रभुले मलाई आशिष दिनुभयो, आज्ञा पालनको आशिष प्रभुले जुटाइदिनु भयो। त्यो हेर्दै हेर्दै मेरो साइकलदेखि मोटरसाइकल, मोटरसाइकलदेखि फोर व्हिल, अनि अहिले यो गाडी आयो। प्रभुले जुटाइदिनु भयो। मेरो जस्तो तपाईँलाई नहोला, तपाईँलाई तपाईँकै हिसाबले प्रभुले आशिष दिनुहुन्छ। शर्त के हो? हामी आज्ञा पालन गर्नु पर्यो। शर्त के हो? हामीले हाम्रो लुगालाई बिटोलिनेबाट जोगाउनु पर्यो। हामीले सम्झौता गर्नु भएन, सम्झौता गर्नु भएन। प्रभुको वचनमा खडा हुनु पर्यो। सेतोलाई सेतो, कालोलाई कालो भन्नु पर्यो। परमेश्वरले जसरी भन्नुहुन्छ। कसैलाई चेतावनी दिनु भनेको न्याय गर्नु होइन। फेसबुकमा कति मेरो लेखहरू त्यस्तो हुन्छ, कतिले अर्काको न्याय नगर भन्छ। पाप गरेर पाप नगर भन्नु चाहिँ न्याय हो, त्यो न्याय गरेको हो कि के हो त्यो? बाइबलले पनि त्यही भन्छ। हामीले पाप गर्नेलाई पाप नगर्नुहोस् भन्नुपर्छ हामीले, चाहे बाबु होस् चाहे छोराछोरी नै किन नहोस्। तपाईँलाई त्यो स्थानमा राख्नु भएको छ। पाप गरेपछि ए, त्यति त गर्दा हुन्छ हो, त्यति त परमेश्वरले त्यति साह्रो त डिटेल हेर्नुहुन्न नि भन्नु मिल्दैन। परमेश्वर जति डिटेलमा हेर्ने कोही पनि छैन। आमोसको पुस्तकमा साउलले हो नाप भन्छ। यो मिस्त्रीहरूलाई थाहा होला, साउलले के गर्छ त? छट्टै नाप्छ। पर्खाल भुँडे भयो भने साउल यहाँदेखि जाँदैन होइन, भुँडे। अनि के त्यो भुँडी भत्काइदिनु पर्यो, सिधा बनाउनु पर्यो। अलि ओडार पर्यो भने ए पर्खाल भित्री पसेछ, बाहिर ल्याउनु पर्यो। परमेश्वरको वचन साउल हो। साउलले जे भन्छ त्यही तरिकाले बनायो भने त घर बन्छ। साउल यति साइन्टिफिक हो, अहिले पनि आधुनिक जमाना पनि बिल्डिङहरू त्यो साउलले बन्छ। भिन्नता साउलको ठाउँमा स्पिरिट लेभल छ। स्पिरिट लेभल लट्ठीमा हुन्छ, यसो राख्यो भने बिचमा पान स्पिरिट छ, त्यसले सिधा देखाउँछ। अनि ठाडोमा पनि उही त्यो बदलेको मात्र हो, तर अहिले पनि त्यो साउल लाउनै पर्छ। परमेश्वरको वचनले पनि, परमेश्वरले हरेक क्रिस्चियनको जीवनमा साउल लाउनुहुन्छ उहाँले। अनि साउल कहाँनिर लाउनुहुन्छ? जब तपाईँ चर्च जानुहुन्छ, तपाईँको पास्टरले वचन बोल्दा साउल लाग्छ। आज तपाईँको जीवनमा साउल लागेको छ। तपाईँको जीवन ठिक छैन भने बदल्नुहोस्, पश्चाताप गर्नुहोस्। परमेश्वर लट्ठी लिएर आउनुहुन्न, तपाईँलाई समय दिनुहुन्छ। आमेन। यो अन्तको दिन हो। अन्तको दिनमा दुलही साह्रै नै चम्किन्छ, उच्छृङ्खलता आउँछ, चञ्चलता आउँछ। अहिले मण्डलीहरूमा आइराखेको छ नि चञ्चलता र उच्छृङ्खलता। फाइभ फोल्ड मिनिस्ट्री भनेर दुईटा तिनवटा मात्र पक्रेर कुदिराख्ने मान्छेहरू पनि छ। परमेश्वरलाई ब्यालेन्स चाहिन्छ। परमेश्वरको 10 आज्ञा भन्छौँ भने हामीले 10 आज्ञा नै पालन गर्नुपर्छ। एक आज्ञा मात्र पालन गर्यो भने बाँकी 9 आज्ञा चाहिँ तोडेको बराबर हुन्छ, याकुबको पत्रमा लेखेको छ। धेरैले व्यवस्था बित्ति गयो भनेर छाडा भएर हिँडेको छ। परमेश्वरले जुन मेरो आज्ञा अनन्त अनन्तको लागि हो भनेको छ भने त्यो आज्ञा कहिले पनि बित्दैन। तर आज हामी पालन गर्न गाह्रोले यीशुले बन्द बिताइदिनु भयो भन्छ। यीशुले पुरानो करारमा यीशु यहोवाले दिनुहुन्छ, अनि नयाँ करारमा यहोवा यीशुले चाहिँ त्यो भत्काउनुहुन्छ। जबकि उहाँले भन्छ मैले व्यवस्था खारेज गर्न होइन पुरा गर्न आएँ। हेर्नुहोस्, आज धेरै यस्ता उच्छृङ्खल गर्ने दुलहीहरू उफ्रिँदैछ, व्यवस्था गयो व्यवस्था सक्यो भन्दै। हामी होसियार हुनु पर्यो, कस्तो मान्छेसँग हिँड्दैछौँ। के भन्छ? होसियार रहो, तिमीहरूको भलो चालचलन खराब सङ्गतले बिगार्ला। हामी होसियार हुनु पर्यो। तपाईँलाई लाग्छ होला हामी रोल्पामा छौँ, यो रोल्पाको यो कुनामा छौँ, हामीलाई कसैले चिन्दैन, हामीलाई कसैले गन्दैन, ए हामी धनी छैनौँ, के छैन, हाम्रो यो छैन। फिक्री नगर्नुहोस्, परमेश्वरले तपाईँलाई चिन्नुहुन्छ, परमेश्वरले तपाईँलाई चिन्नुहुन्छ। आज एउटा विम आएको छ अमेरिकामा, डोनाल्ड ट्रम्पलाई भोट दिएर जिताएर विम आएको, सबैले डोनाल्ड ट्रम्पलाई जितायो, मैले भोट लगाइदिएँ भन्छ, अरू भोट लगाइदिएँ। उसले पो डोनाल्ड ट्रम्पलाई चिन्छ, डोनाल्ड ट्रम्पले त्यो भोटरलाई चिन्छ? चिन्दैन नि। गजबको कुरा के छ, हामी परमेश्वरलाई चिन्छौँ अनि परमेश्वरले पनि चिन्नु। त्योभन्दा ठुलो कुरा के हो? डोनाल्ड ट्रम्पले चिने पनि के गर्छ त? है गरेर जान्छ होइन? डोनाल्ड ट्रम्पले त्यही गर्छ, गर्छ अनि जान्छ हो। तर हाम्रो परमेश्वरले गर्नुहुन्छ। बाइबलमा लेखेको छ, तिमीलाई मृत्युसम्म नै उहाँले डोर्याउनु हुनेछ। उहाँले तिमीहरू हिँड्नको लागि डोबहरू राख्नु भएको छ। परमेश्वरले हामीलाई छोड्नुहुन्न। डोनाल्ड ट्रम्पले 4 वर्षपछि सबैलाई छोडिदिन्छ, किन? उसको काल सक्यो नि त, उसको होइन, सक्यो। अब हाम्रो त 4 वर्ष हुँदैन, हाम्रो नेताले 2-2 वर्ष फेर्दो रहेछ, बाहिर उफ्रिने भित्री चाहिँ मिलाप हुँदो रहेछ क्या। त्यो चाहिँ कस्तो, म कुट्ने जस्तो गर्छु तिमी रुने जस्तो गर है भन्ने त्यस्तो। तर त्यहाँ त्यस्तो हुँदैन। परमेश्वरले हामीलाई चिन्नुहुन्छ, हामी एक एकलाई चिन्नुहुन्छ। अनि त्यति मात्र होइन, तिमीहरूलाई मैले मेरो हातकेलामा खोपेर राखेको छु तिम्रो नाम। किन हातकेलामा? तपाईँले कतिपल्ट हेर्नुहुन्छ हातकेला, कतिपल्ट हेर्नुहुन्छ? योभन्दा पनि ज्यादा यो हेर्नुहुन्छ तपाईँले, जे गर्दा पनि यो आगे पर्छ। भन्नुको तात्पर्य के हो त? परमेश्वरले तिमीहरूलाई 24 आवर्स म तिमीहरूलाई हेर्छु। हालेलुया। तर त्यति बेला हामी चाहिँ उच्छृङ्खल र चञ्चल गरेर वचनदेखि बाहिर कुद्यौँ भने हामी हाम्रो नाम आफै मेटाउँछौँ, परमेश्वरले मेटाउनुहुन्न। अन्तको दिनमा छौँ रोल्पाली विश्वासीहरू, परमेश्वरको दुलही हामी। हाम्रो दुल्हा चाँडै आउँदै हुनुहुन्छ। पद 10 देखि 13, झुट्टा क्रिस्चियनहरूको पतन र विश्वासघात, चर्चको आत्मिक अवस्था हेर्नुहोस्। पाँचौँ चिन्ह, तब धेरैजना भड्केर जानेछन्, ठेस खानेछन्। कति भड्केर जान्छ, चर्च छोडेर जान्छ, ठेस लाग्छ, पास्टरले प्रचार गर्दा ठोकिन्छ र लड्छ, विश्वासी विश्वासी ठोकिन्छ र लड्छ, उठ्दैन, ठेस लागेर हटेर जान्छ। कसैले कुनै किसिमले तिमीहरूलाई धोका नदेओस्, किनकि पहिले विद्रोह नभएसम्म पापको मानिस अर्थात् सर्वनाशको छोरो प्रकट नभएसम्म त्यो दिन आउने छैन। दोस्रो थेसलोनिका 2:3 भन्छ। तर यहाँनिर कसैले कुनै किसिमले तिमीहरूलाई धोका नदेओस्, किनकि पहिलो विद्रोह भन्छ। इङ्ग्लिसमा यो विद्रोह भन्दैन, इङ्ग्लिसमा चाहिँ धेरै मान्छे विश्वासबाट पतित भएर जानेछ, होइन? मेनी डिपार्ट फ्रम फेथ भनेर लेखेको छ। धेरै मानिसहरू विश्वास छोडेर जानेछ। अनि त्यो आउनेवालामा अघि मैले भने हरेक दिन 3500 क्रिस्चियनले चर्च छोडेर जान्छ, 3500 क्रिस्चियनले।
तपाईँलाई लाग्छ होला कत्रो कत्रो चर्चहरू छ, म्याक्सिमम चर्च नयाँ आत्माहरू आएर बढेको होइन, म्याक्सिमम चर्च अर्को चर्चको मान्छेहरू आएर बढेको। अमेरिकामा के छ थाहा छ? मन परेको प्रचारक भेटायो भने दिनमा 2 घन्टा गाडी कुदाएर सेवामा जान्छ। घर यहाँ साँचो इमान्दार पास्टर छेउमा छ, यो राम्रो बोल्दैन, यो मजै लाग्दैन हौ यो बोलेको त भनेर। अनि देऊ त दिइनेछ, माग त पाउनेछौ, चाहे जुन प्रकार जस्तो सुकै जीवन जिय, देऊ त दिइनेछ। यस्तो शिक्षाहरू सुन्न, एकदमै पापको प्रचार नगर्ने, सुख र शान्तिको उन्नति, रुपियाँ पैसा आम्दानीको मात्र प्रचार गर्ने, चङ्गाइको मात्र प्रचार गर्ने, तर पापको प्रचार नगर्ने, अनुशासनको प्रचार नगर्ने मण्डलीहरूमा ओहिरो लाग्छ, ओहिरो लाग्छ। हाम्रो शेरजीले पनि भोलि यसरी प्रचार गर्नुहोस् त, वरपर सबै सुकाइदिनुहुन्छ। तर मण्डली प्रभुको प्रतिनिधि हो। स्वर्गको राज्य कस्तो छ भन्ने कुरा मण्डलीमा मानिसहरूले देख्नुपर्छ। अनि के हुनेछ? एउटाले अर्कोलाई विश्वासघात गरेर सुम्पिदिनेछन्, घृणा गर्नेछन्। हेर्नुहोस् त, एउटा विश्वासीले अर्को विश्वासीलाई पक्राउँछ। नेपालमा भन्छ क्रिस्चियन क्रिस्चियन मुद्दा हालहाल भएर, यहाँ क्रिस्चियन मुद्दा हालहाल गर्ने क्रिस्चियन स्वर्गमा कसरी सँगै बस्छ? हामी सोच्नुपर्ने के हो, स्वर्गमा कसरी सँगै बस्न सक्छौँ, त्यो चाहिँ हाम्रो मुद्दा हो, यहाँ होइन। यहाँ राम्ररी सँगै बस्न सक्दैनौँ भने स्वर्गमा पनि बस्न सक्दैनौँ। हेलो, यहाँ हामी सँगै बस्न सक्दैनौँ भने स्वर्गमा हामी जानै सक्दैनौँ। सबैभन्दा पहिले स्वर्ग जाने ठाउँ बनाउने यहाँ हो, स्वर्गमा गएर माफी माग्ने ठाउँ हुँदैन। अनि यहाँ के भन्छ भने धेरै झुट्टा अगमवक्ताहरू खडा हुनेछन्, धेरै झुट्टा अगमवक्ताहरू, अनि धेरैलाई बहकाउनेछन्। आज अगमवक्ताहरूले के के गरिरहेछ इन्डियामा, नेपालमा, संसारभर। अनि अगमबानी पुगेन भने अगमवक्ताले पनि गल्ती गर्छ अरे। अनि म त्यो त 100% म त्यस्तोको विरोधी हो, म झुट्टा अगमबानी गर्नेहरूको। किन भन्दाखेरि पवित्र आत्माले मलाई यो देखाउनु भयो, प्रभुले मलाई यो भन्नुभयो, परमेश्वरले मलाई यो भन्नुभयो, अनि पुग्दैन अनि चुप बस्छ। पवित्र आत्माले झुट्टा देखाउनुहुन्छ? प्रभु येशूले झुट्टा देखाउनुहुन्छ? परमेश्वरले झुट्टा बोल्नुहुन्छ? अनि अगमबानी पुग्दैन, अनि अगमवक्ताले पनि गल्ती गर्छ अरे। पुरानो करारमा ढुङ्गा हानेर मार्थे, नयाँ करारमा अनुग्रहको युग हो, त्यो कारण त्यस्तै विश्वासीले पचाउँछ, उनीहरूकै पछाडि कुद्छ, हुरुरुरुरुरु कुद्छ, किनभने तिनीहरू चाहिँ साँडे थुमा हो। तपाईँलाई थाहा छ, जङ्गली भेडाहरू साँडे थुमा जहाँ पसिजान्छ, जम्मै भिरमा पसिजान्छ, जम्मै जान्छ हुरुरुरु। किन क्रिस्चियनहरू भेडा हो नि त, भेडा भन्छ होइन। त्यसका तपाईँ र मैले हेर्नु पर्यो, अन्तको दिनमा के झुट्टा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। हरेक अगमवक्ताले अगमबानी बोल्यो भने चारटा कुरा गर्नुहोस्। म त्यही भन्छु, इभन अगमवक्तालाई भेट्यो भने पनि त्यही भन्छु म, चारटा कुरा। अगमबानी आयो, सबैभन्दा पहिले आफैलाई सोध्नुहोस्, यो परमेश्वरबाट आएको हो कि मेरो आफ्नै सोचाइबाट आएको हो। नम्बर 2 आएको अगमबानी परमेश्वरको वचनसँग मिल्छ कि मिल्दैन? किनभने अगमबानी परमेश्वर वचनबाट आएको, त्यो बोलिएको वचनले लेखिएको वचनलाई कहिले पनि मेटाउन सक्दैन। नम्बर 2मा, नम्बर 3मा अगमबानी आयो भने यो अगमबानीले परमेश्वरको महिमा गर्छ कि मान्छेको महिमा गर्छ? यदि परमेश्वरको महिमा गर्दैन भने त्यो परमेश्वरबाट आएको अगमबानी होइन। अब चौथो चाहिँ अगमबानी आयो, यो पब्लिकली भन्नुपर्ने अगमबानी हो कि कसको बारेमा उसलाई अलग लगेर भन्नुपर्ने हो? परमेश्वरलाई सोध्नु पर्यो। यहाँ एउटा बहिनी छ, हिजो व्यभिचार गरेर यहाँ आएको छ, एउटा भाइ छ चोरेर आएको छ। त्यस्तो खालको अगमबानी आयो भने परमेश्वर त्यो पब्लिकली भन्ने अगमबानी होइन, त्यो बहिनीको पनि इज्जत छ, व्यभिचारै गरे अरे उसको इज्जत छ, हो कि छैन? भाइको पनि चोरेर इज्जत छ।
उनीहरूलाई प्रभुमा सुधार गर्नको लागि त्यो बहिनीलाई अलिकति अलग्गै लग्यो, अरूले देख्ने गरी फेरि अलग्गै टाढो लग्यो हुँदैन, त्यो अगमवक्तालाई ठिक गरिहाल्नुपर्छ। त्यो बहिनी टाढो लग्यो भने सबैले देख्ने गरी, तर के बोली चाली हुन्छ त्यो चाहिँ अरूले नसुनोस्। लगेर तपाईँको के छ जीवनमा के समस्या छ? के मैले त तपाईँको प्रभुसँगको, तपाईँले अभि व्यभिचार गर्यो भन्नु हुँदैन। तपाईँ र प्रभुको सम्बन्ध पवित्रतामा ठिक छ जस्तो मलाई लागेन, मलाई त्यस्तो देखाउनु भयो। यदि त्यसो हो भने आफ्नो सम्बन्ध मिलाउनुहोस्, पवित्रतामा जिउनुहोस्। उसले हो भने हो भने पश्चाताप गर्छ। चोर्यो भने भाइ के तपाईँको त अलि लामो हात भएको देखाउनु भयो त मलाई, होइन? यदि हो भने छोट्याउनुहोस्, पश्चाताप गर्नुहोस् भनिसक्यो। मान्छेको अगाडि फल्ना भाइले चोरे, उठ अरे बहिनी उठ, व्यभिचार गरेर आयो। त्यो प्रभुबाट आएको अगमबानी। आमेन। झुट्टा अगमवक्ताहरू छ्याप छ्याप आएको छ। हामीले कालोलाई कालो, सेतोलाई सेतो भन्न सक्छौँ। अर्को कुरा, अनि धेरैलाई भहकाउँछ, धेरैलाई भहकाउँछ। पहिलो तिमोथी 4:1 र 2 पवित्र आत्मा प्रश्न भन्नुहुन्छ कि पछि आउने समयमा, यो समयमा छली आत्मा र भूत प्रेतका सिद्धान्ततिर मन लाएर कोही विश्वासबाट तर्की जानेछन्। भूत प्रेतको सिद्धान्तमा लाग्ने छली आत्मा के हुन्छ त? शिक्षा रुपियाँ पैसा थुपार्नेपट्टि मात्र हुन्छ। विश्वासी गोजी सफा गर्ने कुन तरिकाले हुन्छ? विश्वासी गोजी सफा गर्ने। देउता दिइनेछ, 10 देऊ 100 आउँछ, 100 देऊ 1000 आउँछ, 1000 चाहिँ दियो भने त लाख आउँछ। प्रभुले मलाई भन्नुभयो यहाँ 10,000 दिने 10जना मान्छे यहाँ बसेको छ, तिनीहरूलाई म 10-10 लाखको आशिष दिन्छु, प्रभुले भन्नुभयो। अरे बाफरे, आफूलाई चाहिरहेको छ हो कि भएको बिउ पनि लगाइ पठायो। अनि घरमा 1 महिना भयो 10 लाख आउँदैन, 2 महिना भयो 10 लाख आउँदैन, 3 लाख भयो 3 महिना 10 लाख आउँदैन, उल्टै ऋण नै 10 लाख पुग्न आँट्यो। हेर्नुहोस्, धेरै मान्छे चित्त भकिनेछ अनि मान्छेहरू टाट पल्टिनेछ। खबरदार, तपाईँ र मैले भूत प्रेतको सिद्धान्ततिर, मैले हिजो भने नि, तपाईँको ब्याङ्क एकाउन्ट नम्बर यति हो अनि ब्यालेन्स यति रहेछ, तपाईँको मोबाइल फोन नम्बर, हामी त्यति बेला के उत्तेजित भएर आम्मामामा पवित्र आत्माले देखाएको हो नि, देखाएको। पवित्र आत्मालाई तपाईँको ब्याङ्कको खाता नम्बर बताउनु किन जरुरत पर्यो? तपाईँको खातामा यति पैसा छ भनेर बताउनु किन जरुरत पर्यो? के ऋण माग्ने मान्छे चोर डाकु लगाउनु आँटेको हो? ए तपाईँको त पैसा रहेछ, छोडिदिनु मलाई दिए, तपाईँको मोबाइल नम्बर यति हो। त्यसले परमेश्वरको के महिमा हुन्छ? बितेको कुरा भोलि बाहेक आजदेखि उपरान्त पछाडिको तपाईँको हरेक गोप्य कुरा शैतानलाई थाहा छ। हरेक गोप्य कुरा तपाईँको मनमा भएको र हृदयमा भएको बाहेक हरेक शब्द तपाईँको मुखबाट निस्केको छ भने त्यो शैतानलाई थाहा छ। त्यसकारण हिजोको कुरा, बितेको कुरा, एकाउन्टको कुरा, ब्यालेन्सको कुरा भनेर कसैले बतायो भने त्यो पवित्र आत्मा हो भनेर उफ्रिनु जरुरत छैन। दुष्ट आत्माले पनि गर्न सक्छ, दुष्ट आत्माले पनि सक्छ। हामी भकिन आवश्यक छैन। हरेक बोलिएको वचन परमेश्वरको वचनमा टेकिएको हुनुपर्छ। त्यहाँदेखि बाहिर परमेश्वरबाट आएको हुँदैन। मान्छेहरू दुःख पाउँछ। अनि तिनी किन त्यो घरिघरि झुट बोल्छ? किनभने तिनीहरूको विवेक तातो फलामले डामेको जस्तो हुन्छ। अब काम गर्ने थाहा छ नि कोदालो खन्नेलाई, पहिलो दिन ठेला उठ्छ होइन, ठेला उठ्छ, समात्दा कति पोल्छ, दुख्छ, तर तेल लगाएर तातो घाम आगोमा सेकाएपछि भोलिदेखि ठिक हुन्छ। फेरि पहिले झुट बोल्दाखेरि, झुट्टा अगमबानी दिँदाखेरि, हैट मैले त प्रभुको चित्त दुखाएँ होला भन्छ, तर पश्चाताप गर्दैन। अनि भोलि पनि बोल्छ, पर्सि पछि त छाडा हुन्छ। बानी बिग्रेपछि अगमबानी बोल्दै जे जे पाए त्यही बोल्दै हिँड्छ। प्रभुका छोराछोरीहरू, म अगमबानीको विरोधी होइन। 1981 पवित्र आत्माको बप्तिस्मा पाएर अन्य भाषा अहिलेसम्म बोल्दैछु म। मैले पछिल्लो वर्षात पवित्र आत्मा र विश्वासी भनेर एउटा किताब लेखेँ, 3 पल्ट छापियो। अब यहाँदेखि गएर पछिल्लो वर्ष पवित्र आत्माको बप्तिस्मा छाप्दैछु, लेकिन त्यो रेडी भएको छ, तपाईँहरूलाई पठाइदिन्छु। पवित्र आत्माको विरोधी होइन म, तर पवित्र आत्माको बारेमा हावादार कुरा गर्नेहरूको चाहिँ म विरोधी हो। जे कुरा पवित्र आत्माले गर्नु त्यो चाहिँ गर्नुहुन्छ भनेर बाइबलमा नभएको कुरा भन्नेहरूको चाहिँ म विरोधी हो। एउटा कुकुर मालिकको सामान सम्पत्ति चोर्नु आयो भने कुकुर सुतिराख्छ? हेलो, के गर्छ? कराउँदैन नि, भुक्छ नि। चोर आयो चोर आयो भनेर कराउँदैन, भौ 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 गर्छ, झन् झन् चम्की चम्की मालिकलाई उठाउँछ। हामी हरेक प्रभुका जनहरू परमेश्वर पिताको घरको सत्यको हामी कुकुरहरू हौँ। त्यो सत्य कसैले चोर्यो भने हामी भुक्ने हो। आमेन। चुप लागेर जेसुकै गरोस् उसले जान्दछ भन्ने मानिसहरू होइन, किनभने त्यसो गर्यौँ भने तिनीहरूले धेरै मानिसहरूलाई भकाउनेछ। हाम्रो चर्चमा राम्रै सेवा गर्दै थियो, राम्रै, अचानक यो सच्चाइ भन्ने कि के भन्नेहरूको फेला परेछ। अनि चर्च आउँदैन, पछि जाँदा म त यता पो जाँदैछु, अनि साथीहरूले चाहिँ अन्य भाषा पऱ्यो, होइन हाम्रो त अन्य भाषा बोल्नु सिकाउँछ पनि पर्यो, सिकाउँछ पनि अरे। अनि जोड हेर्दै हेर्दै बुढासँग तलाक, हेर्दै हेर्दै मान्छेको जीवनमा समस्याहरू आयो। खबरदार, तपाईँहरूले जुन परमेश्वरको वचनमा विश्वास गर्नुभएको छ त्यसमा अडिनुहोस्। मान्छेले शिक्षाहरू दिएर फकायो भन्दैमा, होइन, हरेक कुराहरूको लोभ लालच देखायो भन्दैमा तपाईँले आफ्नो विश्वास, आफ्नो गढ छोडेर नजानुहोस्। रुन्टी गढी, गढी भनेको क्या त? किल्ला हो नि त, होइन? रुन्टी हो रुन्टी गढी, रुन्टी गढी, गढी भनेको किल्ला हो, परमेश्वरको वचन गढी हो। हामी त्यहाँनिर गाडिएपछि हामी नाना प्रकारको विभिन्न प्रकारको शिक्षाहरूमा कुद्नु हुँदैन, परमेश्वरको वचनमा हामी अडिनुपर्छ। मैले विभिन्न अनौठो शिक्षाहरूको भ्रममा नपर भन्छ। हिब्रू 13:9 भन्छ, विभिन्न र अनौठो शिक्षाहरूमा भ्रममा नपर भन्छ, अनौठो शिक्षाहरूमा। अनि 6मा अन्तिम, हरेक जातिलाई गवाईको निम्ति राज्यको समाचार सुनाइनेछ। अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूको लागि गवाईको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ। यहाँ यो भनेको छैन हरेक मानिसलाई सुसमाचार सुनाइनेछ भनेको छैन, हरेक जातिलाई, संसारको 1600 जाति, हरेक जातिले सुसमाचार सुनेछ। अब कति जातिले मात्र सुसमाचार सुन्न बाँकी छ? आजभन्दा 2-3 वर्ष अगाडि भन्थ्यो 60-70 जाति मात्र बाँकी छ अरे। त्यो जाति कहाँ छ? दक्षिण अमेरिकाको एमाजोन बेसिनको घना जङ्गलमा, अनि अरू मिडल इस्ट, गल्फ कन्ट्रिजको उजाड मरुभूमिहरूमा, अनि तेस्रो South East Asia, Indonesia, Malaysia, Sarawak, ब्रुनाईको जङ्गलहरूतिर अझै पनि जङ्गली मान्छेहरू छ, तिनीहरूमा त छ भन्छ। तर परमेश्वरले के गर्दै हुनुहुन्छ? त्यहाँका मान्छेहरूलाई मान्छे भएको बस्तीमा धपाउँदै हुनुहुन्छ, ताकि तिनीहरूले सुसमाचार सुन्न सकोस् र हाम्रो दुल्हा हामीलाई लिन आउन् भनेर। कसरी? फिलिपिनमा, मलेसियामा ज्वालामुखी जान्छ, जङ्गलको मान्छेहरू सबै भागेर ज्यान बचाउन कहाँ जानु पर्यो? सहरमा जानु पर्यो। अनि सहरमा पुग्दा कस्तो मान्छेहरूसँग पनि भेटघाट हुन्छ? येशूको बारे प्रचार गर्ने मान्छेहरूसँग। अनि त्यो जातिहरू सुसमाचार नसुन्ने जातिहरू घट्छन्। मिडल इस्टमा लडाइँ बचिरहेको छ, लडाइँ। अनि मान्छेहरू अब एक्लै उजाड स्थान मरुभूमिमा बस्न सक्दैन, गोली खानुपर्ने हुन्छ। अनि कहाँ जानु पर्यो? बस्तीतिर भाग्नु पर्यो। अनि बस्तीमा कस्तो मान्छे बसेको हुन्छ? येशूको सुसमाचार सुनाउने मानिसहरू। एमाजोनको बेसिनमा अहिले पनि नाङ्गै हिँड्ने मान्छेहरू त्यहाँ छ। त्यो मान्छेहरू बाहिरबाट आएको मान्छेहरूलाई स्वीकार गर्दैनन्। तर के भयो? गएको साल 6 वर्षसम्म आगो लाग्यो जङ्गलमा, सबै मान्छेहरू भाग्नु पर्यो। अनि बाहिर सहरहरूमा को बसेको हुन्छ?
येशूको बारे प्रचार गर्ने मानिसहरू। अब हेर्नुहोस् त, यो सबै मैले भन्दै थिएँ नि, अब 70-80 जाति मात्र सुसमाचार सुन्न बाँकी छ भन्ने समाचार आएको यता यो घटनाहरू घटेको भनेपछि अहिले येशू ख्रिस्ट आउने समय, येशूको सुसमाचार सुन्नु बाँकी जाति एकदमै जिरोमा आइसकेको छ। अनि जतासुकै लडाइँहरू मचिरहेको छ, अनि निर्दयता क्रूरता बढेर गइरहेको छ। यति डरलाग्दो घटनाहरू। अनि त्यति यो समय हो तपाईँ र मैले हाम्रो प्रभु येशूपट्टि शिर उचालेर हाम्रो उद्धारलाई पर्खिने दिन। यहाँनिर पापमा जिउने दिन गयो, पापमा जिउने दिन गयो, अब आफ्नो लुगा धुने दिन आएको छ। हाम्रो दुलहा आउँदै हुनुहुन्छ। आमेन। अन्तको दिनहरूमा। त्यस कारणले हामी त गाउँमा छौँ नभन्नुहोस्। परमेश्वरले तपाईँलाई गाउँले भन्दैन, उता सहरे भन्दैन, तपाईँ नपढेको भन्दैन, त्यो भयङ्कर पढेको छ, यो पढेको रहेछ, यो त प्रोफेसर रहेछ, यसलाई चाहिँ राम्रो सिट दिनुपर्छ भन्नुहुन्न। येशूले भन्नुभयो, म मेरो पिताको घरमा जाँदैछु, बस्ने ठाउँहरू बनाउँदैछु, बनाइसकेपछि म लिन आउँदैछु। हामी हरेकलाई बस्ने घर बनाउँदै हुनुहुन्छ। अनि तपाईँलाई लाग्ला यत्रो धेरै क्रिस्चियनलाई कसरी बनाउनुहुन्छ? के परमेश्वरले मान्छे मात्रै पो एक्लै बनाउनु भयो, एउटा बनाउनु भयो त? पशु पन्छी यति असङ्ख्य पशु पन्छी उहाँले एक एकलाई समातेर बनाउनु भयो? कसो भन्नुभयो? अह, वचनद्वारा। अनि जमिनमा हलचल गर्ने, पानीभित्र चलहल गर्ने, आकाशमा उड्ने चरा बनिजा भन्नुभयो, त्यो बनेको त होइन। परमेश्वरले कि एक एकलाई बनाउनु भयो? भएन, बनाउनु सत्य भन्नुभयो भइगयो, आज्ञा गर्नुभयो भइगयो, घाम जुन ताराहरू हो भइगयो त। त्यहाँ परमेश्वर सृष्टिकर्ता हो। त्यस कारणले गर्दा सबै येशूका चेलाहरूको निम्ति शानदार बिल्डिङहरू त्यो बनिहाल्छ। त्यो मिस्त्री चाहिँदैन त्यहाँ त, मिस्त्रीहरू बेरोजगार हुन्छन् कामै नपाएर। तर काम पनि त गर्नु पर्दैन नि, होइन? कामै गर्नु, त्यो भातै खानु पर्दैन, मन नखानु पर्ने हो। अनि धेरैले मलाई सोध्छ टोइलेट हुन्छ कि हुँदैन, त्यो चाहिँ मलाई पनि थाहा छैन। किन थाहा छैन? बाइबलमा भनेको छैन नि त। के म बाठो भएर हुन्छ भन्ने कुरा आएन, त्यो चाहिँ मलाई थाहा छैन। एउटा प्रचारले अमेरिकनहरू युरोपियनहरू कुकुर यति माया गर्छ, यति माया गर्छ, बुढाबुढी छोराछोरी कहाँ हुन्छ? कुकुरै छोराछोरी, कुकुरै साथी, बात मार्दै कुकुरसँग बात मार्दै हिँड्छ। कुकुरले जवाब दिँदैन, पुच्छर मात्रै हल्लाइदिन्छ, यस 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 भन्छ। मान्छेको वास्ता छैन, कुकुरलाई खाना दिन्छ, राम्रो लुगा पनि लगाइदिन्छ, कट्टु पनि लगाइदिन्छ। अनि अब सोधेछ, पास्टर बाबु स्वर्गमा कुकुर, हाम्रो कुकुर लानु पाउँछौँ कि पाउँदैनौँ? ऊ आफै त स्वर्ग जानु मुस्किल छ, कुकुर लागेर जाने कुरा त होइन, होइन। स्वर्गमा हाम्रो कुकुर हुन्छ हुँदैन, हाम्रो बिरालो हुन्छ हुँदैन, हाम्रो घोडा हुन्छ हुँदैन, हाम्रो बाख्रा हुन्छ हुँदैन। किन जरुरत पर्छ? हामी परमेश्वर जस्तो हुन्छौँ, परमेश्वरको मन हामीमा हुन्छ, परमेश्वर जस्तो सोच्छौँ। त हामी मेरो कुकुर मेरो बिरालो, त्यो त मान्छेको कुरा आयो नि त्यो त। हामी त परिवर्तन गएर जान्छौँ। जे अहिले छ त्यसलाई राम्रो सदुपयोग गर्ने हो परमेश्वरको महिमाको निम्ति। हालेलुया। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्।